हामी चाहिँ अहिले ट्रोम्सोमा स्वेन्सबी भन्ने ठाउँमा क्याबिन ट्रिप जान लागेको। अहिले चाहिँ हामी फेरीमा छौँ। अघि कतै पनि केही लिएन, अब डाइरेक्ट यहीँ फेरीबाट सुरु गर्ने कुरो भयो हाम्रो भ्लगलाई चाहिँ। Hello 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 hello. 3 दिनको ट्रिप, 3 डेज क्याबिन ट्रिप। यो चाहिँ विन्टरको ट्रोम्सोमा फर्स्ट क्याबिन ट्रिप। के भयो छेली? अब हामी फेरीबाट बाहिर निस्किन्छौँ एकछिनमा। आयो है आयो, हिट आयो। के छ बच्चा पार्टी? नरोजिनका। Hello hello hello. अब हाम्रो सब सामान ट्रान्सफर भइरहेको छ हिट्टामा होइन। अनि एकछिनमा पार्टी सुरु गर्नुपर्छ, गीत गाउनुपर्छ, गेम खेल्नुपर्छ, रमाइलो गर्नुपर्छ, पकाउनुपर्छ, मिठो मिठो। के छ म्याडम खबर? ठिक छ हो? सही सही सही। यहाँ पुरै चटपट स्न्याक्स कार्यक्रम, चटपट बन्दैछ हाम्रो फर्स्ट स्न्याक्स is चटपटे। सयुसले मलाई जित्यो यार, पढाइ निकाल्यो। तिमीले जित्यो भर्खरै हो?
होइन, मैले जित्ला।
हो। चाय on preparation, chai on making,
प्लास्टिकमा यहाँ उल्टो पारेर मैले आमा
chai on making.
तिमीहरू आलु गजा खाइन नि।
ल ल ए हजुर।
हजुर नै बजाउनु न।
छोरा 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 सयुस।
बिरानो भएरै
अम्बिका बहिनी फोटो खिच्न लाग्यो सबै होइन।
ए उता फर्किने ए।
उता फर्किनु भयो होइन, बस्नु।
तिम्रो मनैमा, तिम्रो मनैमा, तिम्रो
तिम्रो मनैमा,
तिम्रो मुटुमा
चिठी लेखी पठाउला है के हो तिम्रो नाउँ, चिठी लेखी पठाउला है के हो तिम्रो नाउँ, कहाँ होला घर बार।
बाबा उ त्यो बोतल ल्याउनु, उ त्यो बोतल ल्याउनु त म खनाउँछु।
हिमाचली पल्लोपट्टि
डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मोटर कारमा तिमीलाई चढाउला, सम्झना बिर्सना सालालालाला, झन्झन बढ्यो तिर्सना सालालालाला।
यो गाउँमा
यो ठाउँमा मन लगाउँदा फुलहरू फुल्दा रहेछन् रे।
होला कि नहोला नरौ मायालु।
यो बहिनीको मिरमिरे भाका,
मिरमिरे भाका।
ए राम्रो।
Oh my God!
मिरमिरे आँखा,
मिरमिरे आँखा,
व्यर्थै मेरो बिगारो दिमाग।
नरौ मायालु। आँखा मिरमिरे आँखा,
व्यर्थै मेरो
बिगार्यो दिमाग नरौ मायालु।
राम्रो गाला क्या राम्रो गाला, भ्यागुताले उफ्रेर मै खाला।
कसेको कम्मरै कसेको सम्झे बाबु सँगसँगै बसेको।
ए आमा नेपाल गएर खुसी हो, गएर खुसी हो, किन होला हामी नै दुखी हो, गएर खुसी हो।
ए अट्यार मेट्नलाई, अट्यार मेट्नलाई आउँछु बाबु फेरि।
आमालाई पठाउन, आमालाई पठाउन सकिन नि, युडिआईलाई मनाउन। आमालाई पठाउन, आमालाई पठाउन सकिन नि, युडिआईलाई मनाउन।
ए आमाको भात।
जाने बेलामा जाने हो मेलामा, जाने हो मेलामा, गाह्रो भयो छुट्ने बेलामा नरौ मायाले।
ए आउने आशा गरौँ यो बेलामा, गरौँ यो बेलामा, 2 वर्षपछि आमा भेटाउन मेलामा। गरौँ यो बेलामा, 2 वर्षपछि आमा भेटाउन मेलामा।
ए चरीले फुल पारो किशोरा, फुल पारो किशोरा, तिम्रो इच्छा हो पुरा होस् ईश्वर।
हे बालबच्चै छन् होला नि किशोर, होला नि किशोर, सुनिदिन्छन् प्यारो छन् ईश्वर। है किशोर, है किशोर, प्यारै छन् सुन्लान् नि ईश्वर।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् भनेको चाहिँ यो हो है गाइस। कस्तो मजा आयो क्या। हामी राति आएको थियो है हित्तामा क्याबिनमा, अनि त्यसपछि यो हाम्रो बेडरुमको विन्डो यही हो। बिहान भयो, यसो पर्दा खोलेर हेरेको त ल एकछिन त औडा भइरहेको कि ल कस्तो दामी ठाउँ भइरहेको कि है, फियोर्डको पानी, हिमाल, my God.
So beautiful.
मेरो बुढी एकदम जाडो भएर
के होइन, आनन्द आएछ,
म चाहिँ अब नर्वेमा बानी परेको मान्छे भएँ, मलाई फेरि विन्टरै मनपर्छ है, समर चाहिँ अलिक गाह्रै हुन्छ मलाई, विन्टर चाहिँ ठिक्क हुन्छ यहाँको, भन्नाले यहाँको होइन, यहाँको समर ठिक्क हुन्छ, अरू ठाउँको समर त सक्दिनँ मैले, यहाँको यो कोल्ड रिजन नर्थ
आनन्द आएको होइन, यो मेरो कस्तो
ठिक छ। कस्तो दामी ठाउँ क्या अब, ओ my God.
This is so, so, so beautiful.
यार, oh my god. This is unreal. This is unreal.
It's really like amazing view, है?
Unreal यार.
And हाम्रो आज anniversary हो।
Imagine waking up to this place. Wow.
आज हाम्रो एनिभर्सरी हो।
आज
Happy anniversary.
हाम्रो 2 years marriage anniversary. हाम्रो त कस्तो राम्रो भयो।
I mean नेपाली डेट अनुसार आज, इङ्ग्लिस डेट अनुसार चाहिँ भोलि परेको छ।
नेपाली डेट अनुसार आज, इङ्ग्लिस डेट अनुसार भोलि। अब यो भिडियो हेर्ने बेलामा त पर्सि भइसक्छ होला, अस्ति हुन्थ्यो होला, अस्ति हुन्थ्यो होला।
भोलि हो युजली। फेब्रुअरी 9 हो इङ्ग्लिस डेट अनुसार, तर नेपाली अनुसार चाहिँ माघ 26 गते आज
सही ठाउँमा यार, एकदम बेस्ट लोकेसन, बेस्ट ओकेजन भयो हामीलाई।
है।
र हामीलाई यहाँ लिएर आउनु भएकोमा हाम्रो दाजु भाउजू सबैजनालाई धेरै धेरै धन्यवाद।
हामी चाहिँ कस्तो राइट टाइमिङ, म आउने पनि अनि यता आउने प्लान पनि भइरहेको रहेछ।
ऊ आएको अस्ति हो यार, नर्वे ल्यान्ड भएको फ्रान्सबाट।
अनि
हाम्रो फेरि एकदम डिस्टेन्स हुन्छ गरी गरी, एउटा फ्रान्स एउटा नर्वे है। यो चाहिँ भुटेको भात गाइज होइन, यो चाहिँ हिमाल। कस्तो मजा यार, आहा है। हिमालमा आएर भुटेको भात खान कस्तो मजा आउँछ यार, नेपालको भुटेको भात।
के गर्ने? Welcome to Svensby. Wow. कस्तो राम्रो भ्यू है। आहा नि त बोट पनि फेरि नै आयो।
यो भ्यूले त मलाई त यस्तो बवाल फिल गरायो यार। माउन्टेन लभिङ गाई अनि माउन्टेनस कन्ट्रीबाट आएको मान्छे हामी होइन। माउन्टेन अफकोर्स मनपर्छ, तर माउन्टेन सँगसँगै पानी पनि भइदियो भने चाहिँ सुनमा सुगन्ध फिल हुन्छ क्या। अनि नर्वेको ब्युटी चाहिँ यही नै हो, फ्योर्ड प्लस माउन्टेन्सले अमेजिङ फिल गराउँछ। हाम्रो प्रिपेरेसन भइरहेछ अब लन्चको लागि। बिहान ब्रेकफास्ट अलिअलि गऱ्यौँ, यहाँभित्र रमाइलो भइरहेछ, सबैजना आफ्नो आफ्नो सुटमा हुनुहुन्छ। हाम्रो सयुसको के अरे गेमिङको के अरे च्यानल फर्काइदिनु, सबले सब्सक्राइब गरिदिनु।
Forget Renat.
अनि हाम्रो प्रिसाको के अरे च्यानलको नाम के अरे हो, त्यो पनि सब्सक्राइब गरिदिनुपर्छ है सबैजनाले।
Pisha's are best.
उसको मैले भनिदिइसकेँ। हाम्रो यहाँ अब लन्चको तयारी भइरहेछ। केही च्यानल छ यहाँ पनि सब्सक्राइब गर्नु पनि?
किन नहुनु, लसुन च्यानल छ, लसुन अदुवा च्यानल।
लसुन च्यानल। रमाइलो भइरहेछ, रमाइलो भइरहेछ। म एकदम खतरा चिज देखाउँछु है, खतरा ब्युटिफुल चिज देखाउँछु ल।
म हो।
यो के हो यार, यो के हो यो? तपाईँहरूलाई कस्तो लाग्छ I don't know होइन। म चाहिँ कस्तो मान्छे छु भन्दा मलाई चाहिँ नेचरको जुन एउटा भेरिएसन्स र ब्युटी हुन्छ नि, त्यसले मलाई यस्तो यस्तो डेप्थमा लान्छ, यस्तो इमोसनल बनाउँछ त्यो ह्याप्पिनेसले होइन। मान्छे धेरै खुसी भएर कहिले कहिले खुसीको आँसु निस्किन्छ नि, मलाई चाहिँ नेचरको ब्युटी अनि यो हाम्रो प्लानेटको जति भेरिएसन छ नि, ब्युटीको भेरिएसन, त्यो हेर्दाखेरि म यति सेटिस्फाई हुन्छु, यति सेटिस्फाई हुन्छु होइन। त्यो मलाई कुनै पनि मेटेरियल कुराहरूले त्यो ह्याप्पिनेस दिन सक्दैन जुन नेचरको ब्युटीले मलाई दिन्छ क्या। यस्तो दामी ठाउँ छ यार यो यार, ओ my God. हामीलाई चाहिँ यस्तो दामी भयो क्या यो ट्रिप होइन। यहाँको ट्रोम्सोमा दाजुहरूले यता ट्रिप जाने भन्नुभयो, हामी त्यो अपर्च्युनिटीहरू त्यस्तो खालको हेरिरहेको थियौँ, कहिले गइन्छ होला भनेर। किनभने उता ओसमा बस्दाखेरि गइरहन्थ्यो नि त, म आफैले पनि लान्थेँ। म पिएचडीको हेड हुँदाखेरि, त्यहाँको स्टुडेन्ट एसोसिएसनको हेड हुँदाखेरि मैले आफैले पिएचडीहरू लान्थेँ। अनि धेरै भएको थियो, ग्याप भएको थियो। अनि ल जाऊँ भन्नुभयो। हाम्रो फेरि ठ्याक्कै एनिभर्सरीको मौका पनि पऱ्यो क्या, बुढाबुढीको म्यारेज एनिभर्सरीको। यो ठाउँमा आउँदाखेरि यस्तो ब्युटी देख्दाखेरि my God, म यताबाट देखाउँछु यार। यस्तो देख्दाखेरि त म त ढले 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 भयो त। ओहो यार, ले यस्तो सुन्दर ठाउँ यार यो नर्वे कति राम्रो देश हो त नि। मलाई यार यस्तो औडा लाग्छ यो कुरा है। म पहिला सेन्ट्रल युरोप बस्दाखेरि त्यत्रो है 3-4 वर्ष बस्दाखेरि नर्वे भन्ने देशमा आउँदै आइन क्या। त्यो बच्चैदेखिको एउटा माइन्डमा कस्तो स्टेरियोटाइप थियो भन्दाखेरि नर्वे भनेको चाहिँ 6 महिना घाम 6 महिना चाहिँ अँधेरो हुने देश हो भन्ने खालको त्यो माइन्डमा सेटअप भएको थियो। नि त्यो कारणले गर्दाखेरि म मास्टर्समा युरोप स्कलरसिपमा पढ्न आउँदाखेरि पनि नर्वे घुम्न आउन नि मन लागेन क्या। ए म नर्वे जान्न, ए बाल म जाँदै जान्न भन्थेँ है। तर यो डेस्टिनेसन, यो समय भन्ने कुरा यस्तो कस्तो खतरा कुरा हो क्या। अब त्यो कमिना भन्छ नि मान्छेहरूले होइन। म जुन देश जाँदै जान्न जाँदै जान्न भनेको थिएँ, मेरो हातमा 5वटा पिएचडीको अफर हुँदाखेरि पनि म यही देशमा आएँ क्या होइन, युएसको, स्विडेनको, जर्मनी, क्यानाडा सब छोडेर, अझ स्विडेनको त रिजाइन हानेर आएको होइन, यही देशमा आएँ, नर्वे भन्ने देशमा आएँ है। अनि पिएचडी सकियो। अघि भनेको थिएँ नि मैले, समय भन्ने चिज यस्तो पावरफुल चिज हो नि, जहाँ जे गर्दिनँ नि त्यहीँ डराउँदै डराउँदै लान्छ क्या अब। अनि जे कारणले गर्दा पहिला त्यो जुन स्टेरियोटाइपले गर्दा नर्वे आउँदिनँ भनेको थिएँ नि होइन, मलाई समयले चाहिँ त्यही कुरा क्या, त्यही कुरा भोग्नलाई होइन, यो नर्वेको नि पुरै नर्थमा क्या, त्यहाँ ल्याएर जब नै त्यहाँ भयो क्या मेरो। अनि ट्रोम्जो भन्ने ठाउँमा आइयो होइन, यहाँ चाहिँ 2 मन्थ्स कम्प्लिट डार्क नै हो क्या होइन। हामी ठ्याक्कै नोभेम्बरमा मुभ भएको थियो, मेरो जब फिक्स भएपछि। अनि 2 महिना त घामै देख्न पाएन हौ, 2 महिना घाम देख्न नपाएर है यस्तो भएर त्यो बानी नपरेर क्या। अब बिस्तारै अब अहिले त घाम आउनु थालिसक्यो। अनि यो ब्युटी यस्तो दामी ठाउँ रहेछ, अब साह्रै मन पर्न थाल्यो। अब त्यो किन नआएको होला, म पहिल्यै किन नआएको होला भन्ने जस्तो कि मान्छेलाई जब एउटा इन्लाइटमेन्ट हुन्छ नि, अनि पहिल्यै ओहो मलाई त्यो भागवत गीता पढ्दाखेरि है, ओहो मैले यार स्कुल डेजमै पढायो भए हुँदो रहेछ यार यो चिज, यति मिठो चिज, यति मिठो ज्ञान चाहिँ मैले त्यति बेला स्कुल डेजमै पढ्न पाएको भए, पाउन पाएको भए कस्तो हुन्थ्यो भने जस्तै म यता यो यस्तो दामी दामी ठाउँमा नि पहिल्यै आएको भए भन्ने खालको भइरहेछ कि म के बोलिरहेको छु, कहाँ पुगिरहेको छु है। ओहो मैले अघि नै भने नि, मलाई चाहिँ नेचरको ब्युटीले एकदमै डेप्थमा लान्छ, एकदम स्याटिस फिल गराउँछ होइन। सायद म त्यही जोनमा पुगिरहेको छु होला, अनि के के बडबडाइरहेको छु मलाई थाहा छैन। अब यो भ्लग आफैले पछि हेर्दाखेरि थाहा हुन्छ म के गरिरहेको रहेछु भनेर। ओ बुढी तिमी कता हराएको हो? तिमी नि संसारमा, आफ्नै संसारमा हो। एहे दामी छ यार, त्यो रमाइलो फिल भयो यार।
संसारमा, आफ्नै संसारमा।
Sunsets on a hear your voice. A love that nobody could destroy.
यो गीत पार्ट कस्तो मनपर्छ।
Sunsets on a hear your voice. A love that nobody could destroy. Took
यो लास्ट हो, अनि यसपछि खाइहालिन्छ।
मैले यहाँ तेल र भाँडा बसाइदिएको म पनि आउनु नि भिडियोमा।
बच्चाहरूलाई चक्लेट दिने डिपार्टमेन्टमा थियो कि।
ठिक छ,
खतरा काम फेला परेछ त। यो ठाउँलाई टिपटप बनाएर त्यो ककटेल खाने ठाउँ बनाउनु पर्यो।
क्लिन गरौँ, क्लिन गरौँ, टेबल क्लिन गरौँ, चट्टै सब ग्लास ल्याएर राख्नु पर्यो।
खतरा बनाउनु भएछ त।
क्लिन होइन, त्यहाँ कटिङ चल्दैछ।
के बनाएको यो?
मोहितो
मोहितो? ओके।
यस्तो बनायो भने त मलाई पनि देखाइदिएको हुन्थ्यो नि। नकाटिकन
जे जे छ हजुर, त्यही एभाइलेबल रिसोर्स युज गरिहाल्नु।
भोटका अनि के हो यो, के हो यो?
अनि मोहितोमा सबै हाल्छ नि त।
यो राखेर मोहितो बन्छ, यो राखेर मोहितो बन्छ।
मोहितोमा त मिन्ट, लेमन
त्यो लास्टमा हालिदियो नि त, सब हाल्छ।
अब यहाँ तपाईँ त बस्नु त भयो, मसला चाहियो मलाई।
सबै त हाल्नु भएन नि त।
अनानास मोहितो हो कि? अनानास मोहितो
त्यो त भएन भयो, अर्कै नाम भन्नुपर्छ होला।
हो कि?
राख म खाउँछु।
बन है, बन्ने मैले बनाएको के हो यो? के अरे पाइनएप्पल मोहितो बनाएर थियो, अनानास मोहितो। म पास भएर नि त्यो ककटेल बनाउन, तर हेर्दा मात्रै पास भएको, खाँदा पास भएन।
खाना बाँकी छ।
पुऱ्याउने हो कि के हो?
यो चाहिँ के भन्छ यसलाई, भाइभा भन्छ कि केमा पास भएँ म?
तिम्रो
प्र्याक्टिकलमा पास भएँ, क्वालिटी टेस्ट हुन बाँकी छ।
भाइबा बाँकी छ। क्वालिटी कन्ट्रोल गर्नु पऱ्यो नि।
भाउजूले न त सही हो।
कति राम्रो आउँछ फेरि।
खै क्यामेरामा आयो भने
ए मेरो भुँडी मात्रै आयो भाइ।
कस्तो छ एक्सपेक्टेसन अलिक लो राखौँ है, एक्सपेक्टेसन चाहिँ अलिक तलै राख है।
ल फोटो खिचौँ ल।
चिसो छ।
ल चियर्स गरौँ।
Cheers!
ल यसको हो यस्तो गरौँ भनेको कि।
ल ह्याप्पी एनिभर्सरी भन्नु होला।
ल त ल ह्याप्पी एनिभर्सरी।
धन्यवाद, धन्यवाद।
ल ल ल ह्याप्पी एनिभर्सरी है। कसलाई फेरि? विकल र चाहिँ ज्योत्सनालाई,
ह्याप्पी एनिभर्सरी है।
विकल र ज्योत्सनालाई ह्याप्पी एनिभर्सरी है त।
ह्याप्पी एनिभर्सरी बहिनी है तिमीहरूलाई।
ह्याप्पी एनिभर्सरी।
कति हो एनिभर्सरी
बहिनी, ह्याप्पी एनिभर्सरी।
सेकेन्ड।
Happy happy.
ए सेकेन्ड हो भर्खर।
आमा चियर्स।
हामी सँगै भयो एनिभर्सरी त 16 वर्ष पुग्यो होला, 15।
हो
सँगै ऊ भएको चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड भएको।
त्यो भएको त 16।
खाना रेडी भयो।
मोरै हुने बेला भइसकेको छ नि।
Game group vlogging. हजुर।
Say something.
Hi.
Vlog गर्ने मान्छे अलि धेरै बोल्नु पर्यो नि त।
Hello.
What are you doing?
म
TikTok.
I thought you were playing a game. These two.
Which game are you playing?
DLS.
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 Football.
Football. Football lovers.
Nami. Nami.
TikTok lover. No.
No.
Okay.
त्यो होचो देखेको भएर आफूलाई पत्यार नलागेको राजलामै हो त।
त्यो मान्छे त साह्रै हम्बल होला जस्तो।
है, त्यस्तै त्यो भोइस नेपालमा।
पहिलोचोटि होला यसरी सेल्फी स्टिक समातेर बोल्न पर्यो मैले, योभन्दा अगाडि यस्तो गरेको छैन। यो
मलाई सलाद चाहियो नि।
किन दाइ फेरि भन्नु त?
जिन्दगीमा पहिलोचोटि होला यो सेल्फी स्टिक चाहिँ समातेर यसरी फोटो खिचेको भन्ने।
हो र?
हो।
भाइरल हुने भयो यो भिडियो है।
पुरानो जमानाको मान्छे परियो, लाज लाग्ने यो लौरो समातेर हिँड्नु।
खाइदिनु पनि।
गोठालो जाँदा लौरो निकै समातेर हो कि अझैभरि लौरो समाउनलाई खासै रहर पनि छैन फेरि, त्यो पनि हो।
यस्तो मिठो खानेकुरा खान पाइरहेको छ है,
प्लेट।
बवाल मिठो छ, मिठो छ नि।
ए मिठो पनि भयो,
मैले कम दोहोरेर काटेको मासु आज
त्यो चाहिँ हो। ल त्यो तिमीलाई क्रेडिट दिनै भुलिरहेको।
डेन्जर दोहोरेको। तर त्यो मासु कटाइ इम्पोर्टेन्ट होइन, मसला पकाउनु इम्पोर्टेन्ट हो।
हो पकाउनु त कामै यो लेबरले गर्ने काम हो। स्टिक जति चाहिँ काट्ने र मोल्नेमा छ।
मोड्ने हो मेन मसला। Come on.
हाम्रो विनर अहिलेसम्म कतिजनालाई जितिसक्यो? 3जनालाई, 2जनालाई, 4जना जित्छ है हाम्रो winner.
ल्याउ ल्याउ ल्याउ।
Yeah, party in the house! Woo! के भइरहेको थियो? के हो? यहाँ आँखा छोपेर बार दे, म हल्का
Hemlighet, hemlighet.
बार दे।
Happy anniversary. हो, यस्तो हो पनि।
Happy anniversary.
Happy anniversary. धन्यवाद, धन्यवाद। एनिभर्सरीको केक काटेको भिडियो बनाउने भनेर स्ट्यान्डमा राखेको, स्ट्यान्डमा राखिएछ, टेस्ट गर्दाखेरि अन गरेर टेस्ट गरिएछ, यता आउने बेलामा अफ गरेर
स्ट्यान्ड बाई नै मात्रै भयो।
त्यो होइन, ताली बजेपछि आफ्नै त्यो हुने गरी स्मार्ट बनाऊ त्यसलाई।
राखिएछ है। हो ठिकै छ, के भएन अब।
ह्याप्पी भनेपछि नि चलिहाल्ने।
ल
ल
क्रियाशील त हुनुपर्ने हो खासमा।
कस्तो ह्याप्पी म्यारेज एनिभर्सरीको केक काट्दाखेरि भिडियो आउट यस्तो हुन्छ क्या।
अब हामी बुढाबुडिको पालि हो। खानाहरू रिवाज रिवाज ट्विन्सको कुरा छ फेरि।
ठिक छ।
फेरि एकचोटि विस गर्ने कि
होइन, नभएकै।
होइन, एकचोटि।
होइन,
हो
त्यो खेलाडीहरू कमजोर परेर चाहिँ क्या हो?
नर्दर्न लाइट देखेको दङ्ग परिछ एउटी हो बुढी। नर्दर्न लाइट हेरेर मक्ख पऱ्यो तिमी हो। This is northern light guys, northern light dancing. अब त्यति स्ट्रङ सिग्नल त आइसकेको छैन, तर यो नर्दर्न लाइट यही हो। यो भनेको आउँदैछ, बल्ल सुरु हुँदैछ है, एकछिनमा चाहिँ स्ट्रङ होला।
This is amazing northern light guys.
ए भाइ, ए भाइ,
दामी खालको नर्दर्न लाइट हो यो।
विकल
यो चाहिँ नर्दर्न लाइटको बवाल भिडियो देखिएको यार।
विकल, हाम्रो फोटो खिच्दै त ल।
ओहो ल दाजु म यो खिचिहालेँ है त।
हल्यो के हल्यो
नर्दर्न लाइट आउने गरेर है।
होइन
के छ के सोनु कि दुलनिया?
सोनु
होइन
थर्डमा सोनु कि दुलनिया होला, सेकेन्ड थर्डमा अर्कै हो के?
दुईचोटि।
Boys versus man versus ladies रम्सलाग चलिरहेको छ।
भन्न होइन,
यहाँ लेखिसक्यो नि, अब थर्ड बोल्नु दिए, एक्सप्लेन गरिदिनु।
थर्डको
टी
सोनु कि टिटु कि टी?
अगाडि
अगाडि पछाडि हो है, पछाडि त्यो टी अगाडिको गर्नु अब।
स्विटी Sweetie sweetie sweetie.
sweetie
भएन, फुल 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 भन्नु पर्यो।
भइरह अझै भएन रे। सोनु कि टिटु कि स्विटी?
टिटु कि स्विटी
सेकेन्ड सोनु कि
कि टिटु कि क्या?
Sweety.
Sweet first word Sonu नै सोनु सोनु।
First word Sweety. सुई।
सेकेन्ड वर्ड कि
सेकेन्ड वर्ड कि को के
टिटु टिटु।
क्या
के क्या के थियो के थियो क्या
क्या
छोरी बेटी।
के थियो? अगाडि त क्या भन्नु भएको?
के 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 टिटु कि स्विटी?
डेन्जर अब राति साइन्स मिट्स धर्म भयो, बवाल लास्ट मजा आयो मलाई हिजो राति दाइहरूसँग गफ गर्नलाई। टाइड्स आएर लेभल बढेर हिजो हामी त्यो गएको ठाउँ त पुरै पानीले पुर्यो होइन, रमाइलो भयो। अब हामी ऱ्यापअप गरेर निस्किन लागेको, तयारी हुँदैछ निस्किने बेला भयो। त्यहाँ त हामी हिजो गएको ठाउँ त पुरै छोपियो पानीले। हिजो हामी त्यहीँ गएर बसिरहेको थियौँ। जाने बेला हुन लाग्यो।
कहाँ कहाँ जानु जस्तो भयो।
बिस्तारै जानु, तपाईँलाई देखि नजुधी हुन्न, माया गरेर भन्दा एकदम
ल है त म पनि गएँ है भाउजूहरू, म नि गएँ, निस्केँ म। ल हुन्छ, अब आज यसो एनिभर्सरी घर गएर पनि थोरै तयारी गर्नु पऱ्यो कि,
के रे
बेलुका त भरे पुर्याइदिने त हो नि।
भोलिको पनि तयारी गर्नु पऱ्यो। ल है त भाउजूहरू, भाइ लाग्यो।
ए यसको काम हेर्नु फेरि जम्मै दल्छु।
ल बाई।
मेरो बुढीले मलाई पत्याउँछ यार।
उताबाट हिँड्नु, उताबाट हिँड्नु। यहाँ रस भएछ, फेरि हामीलाई रस भइरहेछ।
ए रस भइरहेको छ एकदम।
टाइमको
ए ल गयो गयो, इता सक्यो सक्यो।
खै अर्की खै।
मेरो चुल्टी बनाइदिएको ए। ल फेरि फेरि फेरि, ल फेरि अलि राम्रोसँग फेरि, ल ल
तिमीले पेन्ट खोलेको थिएन नि।
ल
हजुर, यहाँ चुल्टी बनाइदिएर बस्यो।
राम्रोसँग, ल अलि धेरै कपाल लिएर।
कफी आयो? ल ठिक छ।
खै छोरीको अनुहारै देखेन। सकि नसकी ए चुल्टी बनाइदिएको मेरो। ओहो कस्तो राम्रो चुल्टी बनाइदियो त,
पढ्छ नि पढ्दैन
केही छैन, गाडी नै छैन कि छिरिसक्यो।
हाल्दै हो नि।
कस्तो राम्रो है।
पठाइहाल्छ नि खालि
लो आयो अब फेरि।
सन्डे आमा हेर्छु त।
खतरा छाल्छ त यार, डेन्जर छाला छ त यार।
हजुर, छाला है। के राजा, के ल्याऊ? त्यही त तल खुट्टा मुनि राख न, अहिले मम्माले निकाल्छु।
अब यहाँबाट फेरिमा क्रस गर्ने।